दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजको तनहुँ संवादमा हाम्रा अतिथि हुनुहुन्छ श्याम मौराती। त्यसो त उहाँ सामाजिक रूपमा पनि चिरपरिचित नाउँ हो तनहुँमा। त्यसमाथि सङ्घीय प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तनहुँको नेपाली कङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ। उहाँसँग आज खास गरी यो हालै भएको यो स्थानीय निर्वाचन, यो उपनिर्वाचनको बारेमा कुराकानी र त्यसैसँग जोडेर काङ्ग्रेस पार्टीको सङ्गठन के छ कसो छ यिनी कुराहरूमा केन्द्रित हुनेछौँ। श्यामजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
हस्, धन्यवाद यहाँलाई र तनहुँ संवादलाई।
के कुरा गर्ने मलाई तातो छ। अब अस्ति 16 गते चुनाव भयो, हिजो बेलुकीतिर नतिजा नै आयो, आज समीक्षा पनि यस्तो आएको छ। यो समीक्षा आउँदा नेपाली काङ्ग्रेसले यो मध्यावधि जनमतमा हारेको हो कि भन्छन् नि, तपाईँलाई के लाग्छ?
प्रश्नको लागि धन्यवाद सर। वास्तवमा नेपाली कांग्रेस स्थापनाकालदेखि हालसम्म हारेको अनुभूति चाहिँ हामीलाई लाग्दैन।
आवाज अलि बढाउँ।
नेपाली कांग्रेस कहिले हारेन, किनभने हिजो 2007 सालको जनक्रान्ति पनि नेपाली कांग्रेसले विजय प्राप्त गरेको हो। यो देशमा लेख्न नपाउने, पढ्न नपाउने निमुखा गरिब जनताको पक्षमा सबैलाई जनअधिकारका लागि सबैलाई चाहिँ समेटेर अगाडि बढ्ने र राष्ट्र निर्माणका लागि अगाडि बढेको र नेपाली जनताको हरेक सुख दुःखमा साथ दिएर आएको पार्टी नेपाली कांग्रेस हो।
जनअधिकारका लागि
तपाईँ 2036 सालमा हेर्नुहोस्, 2042को जनसङ्ग्रह हेर्नुहोस्, 2046को चाहिँ
37को जन्म सङ्ग्रह र 42 सत्याग्रह।
42को सत्याग्रह हेर्नुहोस्, 2046-47को चाहिँ बहुदलीय व्यवस्थाको कुरा गरौँ अथवा 62-63को जनआन्दोलनको नेतृत्वको कुरा गरौँ र हालसम्म कहिले पनि हारेको छैन र नेपाली जनतालाई नेपाली कांग्रेसले हार्न दिँदैन। पहिलो कुरा म यहाँले यो राख्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेस उपनिर्वाचनमा पनि पहिलो दलको रूपमा चाहिँ स्थापित भएको छ, जहाँ अहिलेका केही नयाँ शक्तिहरू पनि नेपाली कांग्रेसको चाहिँ विपक्षमा हरेक जनतालाई अनावश्यक चाहिँ फन्डा मचाएर यो सञ्चारको माध्यमबाट आफ्नो मताधिकार बढाउने जुन अभियानमा लाग्नु भएको छ, त्यो सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ असफल हुनुभएको छ। नेपाली कांग्रेस पहिलो पार्टी भएको छ, त्यसपछि नेकपा माओवादी केन्द्र छ, नेकपा एमाले छ। यो मतको आधारमा चाहिँ नेपाली कांग्रेस कहिले पनि पछि परेको छैन। तर जति पनि सङ्गठन नेपाली कांग्रेसको मजबुत हुनुपर्ने हो र नेपाली जनताको पक्षमा काम गर्नुपर्ने हो, त्यसमा चाहिँ केही नपुग त्रुटिहरू छन्, त्यसलाई नेपाली कांग्रेसले सुधारेर लिएर जानुपर्छ। र नेपाली कांग्रेस प्रतिनिधि सभा तनहुँ क्षेत्र नम्बर 1 पनि यो विषयमा एकदम गम्भीर छ। हाम्रो ध्यान आकर्षण भएको छ र हामी यसलाई चाहिँ हरेक पार्टीभित्रका आन्तरिक त्रुटिहरूलाई चाहिँ हामी स्पष्ट रूपमा केलाएर जनताको माझमा हामी पुनः आगामी निर्वाचनमा जान्छौँ र यो उपनिर्वाचनमा भन्दा पनि अझ बढी मताधिकारका साथ हामी पहिलो पार्टी बन्छौँ भन्ने हामीलाई लाग्छ।
एक ठाउँमा त यो माओवादी प्रभावित ठाउँमा त यस्तो नि भयो नि, देशका ठुला दुईटा पार्टी, मेजर पार्टीहरू मिलेर लडे, माओवादीले जितियो। यो के हो, यसलाई कस्तो मान्नुहुन्छ?
अनि यसलाई स्वाभाविक हो, कतिपय चाहिँ गठबन्धनमा हैन पार्टीभित्रका चाहिँ केही साथीहरू असन्तुष्ट हुन्छन्, कतिपय चाहिँ सर्वसाधारण जनताहरू पनि ठुला दलहरू चाहिँ एक ठाउँमा भए भन्ने म्यासेज गइसकेपछि उनीहरूले चाहिँ कता कता चाहिँ अन्य निर्णय पनि गर्न पुग्छन्। अफसोसको रूपमा, अपवादको रूपमा यो हुन गएको हो र अब यो हुनु हुँदैन र हामी हुन दिँदैनौँ।
यो नो not again भन्नेहरूले काठमाडौँको 16मा जिते, जुन क्षेत्र कि प्रकाश मान सिंहको निर्वाचन क्षेत्र हो, त्यहाँ चाहिँ के भएको होला?
अब काठमाडौँभित्र अलिकति प्रभाव चाहिँ स्वतन्त्रको पनि छ,
स्वतन्त्र पार्टीको
स्वतन्त्र पार्टीको पनि छ र स्वतन्त्र उम्मेदवारहरूको पनि छ। र त्यसमा चाहिँ मलाई लाग्छ अहिले केही स्वतन्त्र चाहिँ पार्टीका साथीहरूले पनि स्वतन्त्र पार्टीलाई सहयोग गरे भन्ने मलाई लाग्छ। वास्तवमा यो नेपाली कांग्रेसको अखडा नै हो।
भन्दा लौरोहरूले पनि सहयोग गरे भन्न खोज्नु भएको हो।
पार्टीका चाहिँ अब लौरो लगायतका चाहिँ स्वतन्त्र जो चाहिँ स्वतन्त्रताको निमित्त र स्वतन्त्र पार्टी सहयोग गर्नुपर्छ र नेपाली कांग्रेसको विरुद्धमा, ठुला दलका विरुद्धमा चाहिँ त्यहाँ मतदान भएको हो भन्ने मलाई लाग्छ। यो त्यहाँका काठमाडौँ 16का जनताले पनि अब बुझ्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ। त्यो अब हाम्रो नेपाली कांग्रेसका श्रद्धेय नेता प्रकाश मान सिंह त्यहीँ हुनुहुन्छ, उहाँ चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारको
महानगरमा एउटा वडा अध्यक्ष चाहिँ स्वतन्त्र लग्यो होइन र?
लाग्यो।
अथवा के कतिपय मान्छे यस्तो नि भन्छन् नि, के भन्नुहुन्छ तपाईँ कि पञ्चायतकालमा हामीले के देख्यौँ भने काठमाडौँबाट नानीमाया दालाई जिताइदिए, झापाबाट पुहातु चौधरीलाई जिताइदिए। पुहातु चौधरीलाई कसरी जितायो भन्दाखेरि उहाँ चाहिँ पढालेखा हुनुहुँदो रहेछ अब होइन, र यो बढी कन्सस ठाउँ र राजधानीले चाहिँ सिंहदरबारको नेतृत्वको विरुद्धमा मतदान गर्छ भन्छन्, त्यही हो त यो पनि यो हो भन्न सकिन्छ?
हजुर। विशेष गरी काठमाडौँ चाहिँ यो राजधानी भएको हुनाले त्यहाँ चाहिँ सबै जिल्लाका देश तथा विदेशको चाहिँ एउटा राजनीतिक चलखेल हुने ठाउँ केन्द्रबिन्दु भनेको काठमाडौँ हो। र त्यहाँका जनता हजुरले भने जस्तै सिंहदरबारको विपक्षमै भएको हुनाले होइन, त्यहाँ नेपाली कांग्रेस र एमाले माओवादी जस्ता दलहरू चाहिँ अहिले केही ओझेलमा परे जस्तो हामीलाई महसुस भएको छ। र आगामी दिनमा यो हुनु हुँदैन र त्यहाँका जनताले पनि बुझ्नुपर्छ नेपाली कांग्रेस कस्तो पार्टी हो, स्वतन्त्रता के हो होइन, राष्ट्रको निकास कुन पार्टीले गर्छ र अहिलेसम्म के के गतिविधि काङ्ग्रेसले गरिरहेछ भन्ने कुरा त्यहाँको जनताले पनि बुझ्नुपर्छ। किनभने हिजो बीपी बाबु हुँदा, सुमर्णा शमशेर, किसुनजी, गणेशमान हुँदा होइन, त्यहीँका जनताको सहयोगले चाहिँ नेपाली कांग्रेस यो स्थानमा आएको हो नि त। आन्दोलन त त्यहीँबाट भएको थियो। त्यस कारणले कहिलेकाहीँ त्यस्तो हुनसक्छ, यो राजनीति हो, राजनीतिमा चाहिँ उथल पुथल हुनसक्छ र यो भनेको कस्तो भन्दा उथल पुथलको राजनीति हो काठमाडौँको अहिले। र यसलाई समय ढङ्गबाट अब नेपाली काङ्ग्रेसका चाहिँ नेतागणहरू हुनुहुन्छ, हाम्रो महामन्त्रीज्यूहरू हुनुहुन्छ जो अहिले चाहिँ राष्ट्र निर्माणको लागि जनताको पक्षमा हरेक जिल्ला जिल्लामा काठमाडौँमा लागिरहनु भएको छ। आदरणीय गगन दाई हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ, प्रदीप दाईहरू हुनुहुन्छ, पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ। पार्टीभित्र उहाँहरूले चाहिँ यो सबै क्राइटेरिया मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ 84मा।
एकताका 2051 सालतिर आदरणीय नेता पनि हुनुहुन्छ नेपाली कांग्रेसको र उहाँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, नरहरि आचार्यले के भन्नुभएको थियो 51 सालतिर भने 7 सालमा नेपाली कांग्रेस अनलिमिटेड थियो, 46 सालमा आएर लिमिटेड भयो र अहिले आएर चाहिँ प्राइभेट लिमिटेड भएको छ भनेर भन्नुभएको थियो। त त्यो बेला र अहिलेको काङ्ग्रेसको के कति फरक छ त्यो बताइदिनु न।
अब स्थापना कालको कांग्रेस चाहिँ कस्तो थियो भने मजदुरको पक्षमा, रिक्सा चालकको पक्षमा, सुकुम्बासीको पक्षमा र निमुखा जनताको अधिकारविहीनहरूको पक्षमा होइन, निमुखाहरूको पक्षमा थियो।
अधिकारविहीनहरूको पक्षमा
र बिचमा आएर के भयो भने कता कता प्राइभेट लिमिटेडतिर गएको हो कि भन्ने अनुभव चाहिँ सबै जनतालाई भएको छ। र कम्युनिस्टहरूमा जस्तो चाहिँ जुन एकाधिकार अधिनायकवाद छ त्यो किसिमको चाहिँ प्राइभेट लिमिटेड नेपाली काङ्ग्रेसमा छैन। किनभने यहाँ चाहिँ स्वतन्त्रता छ नि त। नेपाली काङ्ग्रेसमा बोल्न पाउने अधिकार छ, लड्न पाउने अधिकार छ होइन। कमी कमजोरी गल्ती गरेका चाहिँ कुनै नेताहरूले गरे भने उनीहरूलाई चाहिँ औँल्याउने होइन, ती कुरामा अधिकार छ।
अथवा यसो भनौँ, म 10 वर्ष अध्यक्ष बन्छु, 10 वर्ष सभापति बन्छु भन्ने कुरा त आउँदैन नि।
त्यो त आउन सक्छ, तर त्यो सम्भावना छैन अबको दिनमा। नेपाली जनता धेरै चाहिँ पहिला नेता चाहिँ पढे लेखेको हुनुहुन्थ्यो, जनता चाहिँ अलिक कम पढे लेखेको हुनुहुन्थ्यो। अहिले नेता जति पढ्नु भएको छ त्यति नै जनताहरू पनि प्रखर छन्। अध्ययनशीलमा होस् अथवा हरेक गतिविधिमा चाहिँ जनता सर्वसाधारण पनि एकदम अग्रसर त छ, जान्नु भएको छ, बुझ्नु भएको छ। त्यो भएर हिजोको जस्तो परिस्थिति सिर्जना नहुन सक्छ।
हाम्रो अपेक्षा अनुसारको यो मध्यावधि जनमत भनौँ, यो स्थानीय उपनिर्वाचनको कुरा, यो मान्छेले एक थरी मान्छेले सोचेका थिए पुराना पार्टीहरू मजाले खुम्चिन्छन्, खुम्चिएको पनि पाइएन। त्यसको विकल्पमा के हो, नयाँ पार्टीहरू आउँछन्, नयाँ पार्टीहरू आउँछन् र उनीहरूले चाहिँ जनमत करपच्याप पार्छन् भन्ने थियो। तर मान्छेले अनुमान गरेको नतिजा त आएन नि। न काङ्ग्रेसले उल्लेख्य खालको सिट ल्याउन सक्यो, न नयाँ हामी विकल्प हौँ भन्नेहरूले नै त्यस्तो खालको केही ल्याउन सके। यो चुनावलाई कसरी हामीले विश्लेषण गर्ने?
यो चुनाव चाहिँ अत्यन्त संवेदनशील निर्वाचन हुन्छ, उपनिर्वाचन भन्ने बित्तिकै। र यहाँ चाहिँ के हुन्छ भने कतिपय सहानुभूति मतहरू पनि हुन्छ।
जस्तै यो कुनै न कुनै चाहिँ घटनाक्रमले उपनिर्वाचन भएको हुन्छ। उपनिर्वाचन भन्ने बित्तिकै र कतिपय चाहिँ डेथ भएर अब मृत्यु भएर हुन्छ, कतिपय राजीनामा दिएर हुन्छ, कतिपय चाहिँ विविध कारणबाट चाहिँ आफ्नो चाहिँ त्यो स्थानीय तह छोडेर अन्यत्र देश विदेश गएका कारणले उपनिर्वाचन हुने हो। र यो उपनिर्वाचनमा के हुन्छ भन्दा कतिपय सहानुभूतिका मतहरू हुन्छन्। कस्ता सहानुभूति भन्दा अब पार्टीले टिकटको जिम्मेवारी दिँदै गर्दा, उम्मेदवार बनाउँदै गर्दा हैन, पार्टीको उम्मेदवार चाहिँ के छ, एकदम स्वच्छ छविको छ अथवा ऊ निस्वार्थ भावनाले चाहिँ समाजमा काम गरेको छ भने उसले पाउने मत फरक ढङ्गको हुन्छ, चाहे त्यो जुनसुकै चाहिँ पार्टीको उम्मेदवार होस्। तर स्थानीय तहमा भिजेको, स्थानीय तहमा जनताको सुख दुःखमा साथ दिएको त्यस्ता व्यक्तिले मात्र बढी प्रभावकारिता जमाउँछन् स्थानीय तहको निर्वाचनमा।
जसको व्यक्तित्व छ, जसले काम गर्न सक्छ भन्ने आम मान्छेमा त्यस्तो खालको विश्वास छ, पार्टी भन्दा पनि त्यो कारणले जित्छ भन्नुभएको हो।
त्यो मात्र होइन, प्रमुख आधार त पार्टी नै केही हुन्छ, तर पार्टीभित्र बसेर जनताको काम कुन तरिकाबाट चाहिँ गरेको छ, कतिको लचिलो भएर चाहिँ जनताको काम गरिरहेको छ त, जनताको दुःख सुखमा कति साथ दिएको छ, कति अनुशासित भएर काम गरेको छ नेताले, त्यसमा चाहिँ अलिकति प्रभाव पर्छ स्थानीय तहको निर्वाचनमा।
तपाईँलाई अब नेपाली कांग्रेसभित्र युवा नेताको रूपमा मान्छन्, यो नेपाली कांग्रेसले टिकट दिँदाखेरि न्याय गर्दैन भन्ने मान्छेहरू पनि छन्। त्यो के सवालमा भने मैले यो मोरङतिरको नौलो नभनौँ जनताले दिएको मतलाई, त्यो मोरङमा काङ्ग्रेसले जित्छ भन्ने ठाउँमा त्यहाँ चाहिँ त माओवादीले जित्यो। त्यहाँ त त्यो काङ्ग्रेसले टिकट नपाउने भएर झ्याप्प उता हाम फालेर जित्यो भन्छन् नि, त्यो सुन्नु भएको छ केही?
हैन, ती कुराहरू आइरहेका छन्, तर र त्यस्तो मात्र पनि हुँदैन। यो निर्वाचन भनेको कस्तो भने अब असन्तुष्ट पक्षले
माओवादी 32 सिटे माओवादी माओवादी भन्दा भन्दै भन्दा भन्दै त अहिले त दोस्रो पोजिसनमा त आयो त।
अब कतिपय चाहिँ यो उपनिर्वाचन चाहिँ माओवादीको प्रभावकारी क्षेत्रमा पनि भएका छन्, रोल्पा रुकुम जस्तो ठाउँमा पनि छन् नि त। त्यस कारणले गर्दाखेरिमा माओवादी दोस्रो दलको रूपमा स्थापित भएको हो र हामी पनि माओवादीसँग गठबन्धन गरेर निर्वाचन हाम्रो यही तनहुँ क्षेत्र नम्बर 1 मा पनि हामी 79को निर्वाचन हामीले जितेका हौँ गठबन्धनको हिसाबमा। तर के छ भने जुन यहाँको उपनिर्वाचन भयो त्यहाँ चाहिँ माओवादी साथीहरूले त्यति आत्मीयताका ढङ्गबाट पार्टीलाई चाहिँ गठबन्धनलाई सहयोग गर्नुभयो जस्तो हामीलाई यहाँ लागेन। स्पष्ट कुरा त्यो छ। त्यस कारणले के छ भन्दा अब म त गठबन्धनको विरोधी नै हो पहिला पनि। यो माओवादी एमाले कसैसँग पनि गठबन्धन गर्नु हुँदैन। काङ्ग्रेस सिङ्गो पार्टी चाहिँ एक
चुनाव हारे पनि एक्लै लड्ने हो,
चुनाव हारे पनि जिते पनि एक्लै लड्नुपर्छ भन्ने मान्यता हो मेरो त, हैन। मैले त्यही किसिमको चाहिँ सल्लाह सुझाव पनि दिएको। र निर्वाचनमा हामी चाहिँ 79को निर्वाचनमा हामी प्रचार प्रचारमा हिँड्दै गर्दा पनि तपाईँ त गठबन्धनको चाहिँ विरोधी हुनुहुन्छ अरे भनेर माओवादीका साथीहरूले भन्नुभएको थियो। वास्तवमा पार्टी आफ्नो एजेन्डाले चलाउने हो नि त, पार्टी त राष्ट्र चलाउने त संविधानले चलाउने हो नि त राष्ट्र त। र त्यो पक्षमा जुन हाम्रो संविधानले, त्यस कारणले त्यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ।
पार्टी चलाउने विधानले, राष्ट्र चलाउने संविधानले।
र हामीले निर्वाचनमा जाँदा जति पनि जनताहरूलाई आश्वासनहरू दिएका छौँ त्यो पुरा गर्नुपर्छ। यदि त्यो पुरा गर्न सकिँदैन भने आश्वासन दिनु हुँदैन भन्ने पक्षमा चाहिँ काङ्ग्रेस चाहिँ एकल ढङ्गबाट चाहिँ निर्वाचनमा उभिनुपर्छ भन्ने हो। र 84को निर्वाचनमा पनि काङ्ग्रेसले गठबन्धन गर्न हुँदैन, किनभने हाम्रो पार्टी त स्वतन्त्रता होइन। तपाईँको हाम्रो पार्टीमा के छ त, तपाईँको हरेक चाहिँ जनताको पक्षमा होइन। अहिले भन्ने गरिन्छ हामीले भुइँ मान्छे भनिन्छ नि, भुइँ मान्छेको चाहिँ लागि काम गर्ने पार्टी त नेपाली कांग्रेस हो। त्यस कारणले चाहिँ हाम्रो एजेन्डा, हाम्रो भिजन, हाम्रो प्लान अनुसार जानको लागि गठबन्धन गर्नु हुँदैन
तर त्यसरी काङ्ग्रेस समुदायमा जान सकेका त छैन नि। अरूले पनि त्यस्तो विधि भुइँ मान्छेकै पक्षधर हौँ भन्नेले पनि काम गरेको त खासै त्यस्तो देखिँदैन। सामाजिक न्याय त टाढै छ। यहाँले के चाहिँ एउटा कुरा भनिदिनुहोस् भने अब यो कोही काङ्ग्रेसले वामपन्थीका ठाउँ खोस्यो, कतिपय ठाउँमा वामपन्थीले काङ्ग्रेसको ठाउँ खोस्यो, यसलाई कसरी हेर्ने?
होइन। यो विषयमा चाहिँ के छ भने तपाईँको मुख्य गरी अब पार्टीले निर्वाचनमा चाहिँ टिकट दिएर उम्मेदवार बनाउने छुट्टै कुरा रहन्छ र त्यसलाई चाहिँ कति जनतासँग भिजेर चाहिँ काम गरेको छ भन्नेले नै अर्थ राख्छ निर्वाचनमा। तर कहिलेकाहीँ अफसोस के हुन्छ भने कामै नगरेको, कहिल्यै नदेखेको व्यक्तिले पनि निर्वाचन जित्न सक्छ। कसरी जित्न सक्छ भन्दा अब जनताहरू त सधैँमा चाहिँ काङ्ग्रेसले जितिरहेको ठाउँमा काङ्ग्रेससँग पनि काम चाहिँ तपाईँको सन्तुष्ट नहुन सक्छन्। एमाले माओवादीले जितेको ठाउँमा उनीहरूसँग पनि सन्तुष्ट नहुन सक्छन्। त्यस कारणले वैकल्पिक चाहिँ धारहरू, वैकल्पिक मार्गहरू चाहिँ खोजिरहेका हुन्छन् जनताले। त्यो किन खोज्छन् त भन्दा उनीहरूलाई सन्तुष्टि दिन नसकेको कारण। सन्तुष्टि केमा भन्दा शिक्षामा, सन्तुष्टि केमा स्वास्थ्यमा, सन्तुष्टि केमा भन्दा विकासमा। जोडिने त त्यहाँ हो नि त, हैन? र सुधारिनु चाहिँ के पर्छ भने अवसरका लागि यदि कुनै साथीभाइ नेताले राजनीति गर्नुभएको छ भने उहाँ चाहिँ राजनीतिबाट अलग भएर अवसरतिर, आफ्नो अवसर खोज्नतिर लाग्नुपर्छ, हैन? यो राजनीति भनेको नितान्त सेवा हो। म जनताको सेवा गर्छु, म जनताको काम गर्छु, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्छु भन्ने लिडरले चाहिँ जनताको काम गर्न सक्छ। तेस्रो ठाउँमा चाहिँ ऊ हिजो सूर्यबहादुर थापाले सधैँ धनकुटामा विजय प्राप्त गर्नुभयो नि आफू छँदैछौँ, किन? हिजो गिर्जाबाबुले सधैँ जित्नुभयो, सुशील दा निर्वाचन जति ठाउँमा लडे पनि जित्नुभयो, किन भन्दा जनतालाई विश्वास छ यो नेताले जनताको पक्षमा काम गर्छ, राष्ट्र निर्माणको पक्षमा काम गर्छ भने जब विश्वास भयो भने नि राजनीतिमा उथल पुथल हुन सक्छ।
एउटा कुरो त तनहुँ फेल खायो नि, जनताको पक्षमा काम गरेको मान्छे, आधारभूत कुराहरूका लागि काठमाडौँमा तनहुँमा मजाले खटेको मान्छे, नेवी सङ्घको नेता, स्वच्छ छवि, ग्रुप नबनाएको त्यस्तो मान्छेले चुनाव हार्न पर्यो। नामै नसुने मान्छेले यहाँ चुनाव पनि त्यति धेरै भास्ट डिफरेन्समा चुनाव जितिदिए। यसलाई कसरी हेर्ने नि अब?
यो विषयमा यस्तो छ, जब राजनीतिक दलका उम्मेदवारहरू निर्वाचनमा होमिन्छन् र कहिलेकाहीँ के हुन्छ भने यो निर्वाचनको चाहिँ लडाइँभित्र हैन बाह्य शक्तिसँग लड्नु पर्यो नि त, कुनै कुनै चाहिँ शक्ति दोस्रो चाहिँ स्तरमा छ हैन, अरूलाई सहयोग गर्दा चाहिँ आफू चाहिँ हारिन्छ तर चाहिँ पहिलो शक्तिलाई हराउन सकिन्छ भन्ने सोच भयो भने त्यस्तो हुन सक्छ। जस्तै हाम्रो चाहिँ तपाईँको तनहुँको क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा एमालेको मत कति थियो 79को निर्वाचनमा? 20,000 थियो। नेपाली कांग्रेसको कति थियो? 25,500 समथिङ थियो। तपाईँको स्वतन्त्रको कति थियो? 6,000 समथिङ थियो। तर स्वतन्त्र पार्टीको उम्मेदवारलाई एमाले आफू पहिलो हुन प्रयास नगरिकन पहिलो हुने शक्तिलाई चाहिँ हराउने प्रयासमा गएको हुनाले के हुन गएको हो एउटा कुरा।
अलिकति आवाज
र अर्को कुरा के पनि छ भने श्रद्धेय नेता गोविन्द भट्टराई अत्यन्त शालीन, अत्यन्त बौद्धिकता, अत्यन्त क्षमतावान र उहाँ चाहिँ एकदमै चाहिँ काममा खटिने एउटा राजनीतिज्ञ उहाँ हुनुहुन्छ।
र काममा खटिरहने।
तर तनहुँका जनताले के बुझेनन् भने अब अन्यत्र केही ठाउँहरूमा केही कामहरू भए, जस्तै स्वतन्त्र उम्मेदवार बालेन शाहको चाहिँ केही कामहरू हैन उनीहरूले देखे, हो देश विदेशबाट चाहिँ सामाजिक सञ्जालमा यस्ता चाहिँ गरेका नगरेका कामहरू सबै चाहिँ त्यहाँ चाहिँ साइबर सेना खडा गरेर चाहिँ उहाँहरू लाग्नुभयो र त्यसको पक्षमा ओहो यो काङ्ग्रेसले यत्रो वर्ष यति विकास गर्यो, यति यति चाहिँ काम गर्यो भने यो नयाँ शक्तिले केही काम गरिहाल्छ कि त, विदेशमा बसेर आउनुभएको व्यक्तित्व भन्ने किसिमले पनि केही लहरमा चाहिँ मतदान गर्न पुग्नुभयो। यी दुईटा कारणले चाहिँ हामी उपविजेता भएको। तर अब यो सम्भव छैन।
तेस्रो कारणमा तपाईँ जानु भएन नि, तपाईँ तेस्रो कारणमा जानु भएन नि। तेस्रो कारण भनेको त्यो टिकट पाएको काङ्ग्रेसलाई टिकट नपाएका काङ्ग्रेसले हार्डली सहयोग गरेनन् भन्ने पनि छ नि, तपाईँ त्यसमा जानु भएन नि।
यस्तो छ, काङ्ग्रेसभित्रका साथीहरूले चाहिँ अब त्यो हटली सहयोग नगर्दैमा निर्वाचनै हारिहालिन्छ भन्ने त होइन, हैन। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको जोशी सरको एउटा पक्ष छ नि त, त्यो पक्षलाई त काङ्ग्रेसकै पक्ष हो, तर काङ्ग्रेसले त लिएको छैन नि त, उहाँहरूले छुट्टै एउटा चाहिँ धार बनाएर अगाडि बढिरहेको अवस्था छ। 79मा हैन हाम्रै पक्षको चाहिँ जोशी सरको पक्ष भने त नेपाली काङ्ग्रेसको पक्ष हो हैन, त्यसका बावजुद पनि हामीले निर्वाचन जित्यो नि त। त्यस कारणले त्यसैलाई मात्र दोष दिनु हुँदैन। काङ्ग्रेसभित्रका साथीहरूलाई समेटेर सङ्गठनलाई जीवित बनाएर सङ्गठनलाई ऊर्जाशील ढङ्गबाट अगाडि बढाउनु अत्यन्त राम्रो रहन्छ। तर निर्वाचनमा कहिलेकाहीँ के हुन्छ भन्दा अब धेरै दुःख गरेका, धेरै त्याग तपस्या गरेका चाहिँ व्यक्तित्वहरू, नेताहरू हुनुहुन्छ नि, उहाँहरूले केही पनि नपाइरहेको अवस्था पनि छ हैन। कहिलेकाहीँ के हुन्छ भने निर्वाचन जिताउनका लागि पनि टिकट दिइन्छ, तर सबैलाई समेटेर सबैको सरसल्लाह राय सल्लाह अनुसार नै चाहिँ दिने हो। र त्यस किसिमले चाहिँ यो हाम्रो पार्टीको आन्तरिक द्वन्द्वको कारणले निर्वाचन हारिएको भन्ने मलाई लाग्दैन। पार्टीका जति जिम्मेवार नेताहरू हुनुहुन्थ्यो, जति जिम्मेवार साथीहरू हुनुहुन्थ्यो, उहाँ जिम्मेवारपूर्वक नै अगाडि बढ्नु भएको हो, पार्टीलाई सहयोग गर्नुभएको हो। हाम्रो 79को निर्वाचनमा 20,000 मत थियो, उपनिर्वाचनमा पनि हाम्रो मत 20,000 छ। तर केही त्रुटिका कारणले चाहिँ उपनिर्वाचन चाहिँ हारियो। आगामी दिनमा चाहिँ यो हुन दिनु हुँदैन। हामीले प्रत्येक चाहिँ पार्टीको बैठकमा प्रत्येक चाहिँ हाम्रो चाहिँ त्यो हुन नदिनको लागि चाहिँ अस्ति हाम्रो प्रकाशमान दाई जुन यहाँ आउनुभएको थियो पार्टी कार्यालयमा, प्रकाशमान सिंह, उहाँलाई पनि मैले अनुरोध गरेको छु।
त्यो हुन नदिन के के काम गर्ने? प्रकाशमान सिंह,
हाम्रो पार्टीका चाहिँ नेता श्रद्धेय शङ्कर भण्डारीज्यू, गोविन्द भट्टराईज्यू, ध्रुव वाग्लेज्यू, हाम्रो अहिलेको मन्त्री हाम्रो श्रद्धेय नेता प्रदीप पौडेलज्यू, उहाँहरू चाहिँ अब रामचन्द्र पौडेल पछाडि तनहुँको राजनीतिक अब केन्द्रमा चाहिँ उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ। जिल्लामा श्रद्धेय वैकुण्ठ नेउपाने सर हुनुहुन्छ, रघुनाथ पौडेल हुनुहुन्छ, जितप्रकाश आले हुनुहुन्छ, यहाँ पनि थुप्रै नेताहरू हुनुहुन्छ। र सबै नेताहरूले एकै ठाउँमा बसेर हैन तनहुँको विषयमा समीक्षा गर्ने, पार्टीका त्रुटिहरूलाई औँल्याउने र पार्टी सङ्गठनमा भएका तिक्तताहरूलाई चाहिँ केलाएर चाहिँ एउटा चाहिँ आत्मीयता हैन, एउटा चाहिँ संवाद, एउटा छलफल गरेर चाहिँ अगाडि बढाउने यो अभियानमा चाहिँ हामी छौँ। र विशेष गरी तनहुँ क्षेत्र नम्बर 1 हामी हरेक चाहिँ पार्टीका साथीहरूको सुख दुःखमा हामी पुगिरहेका हुन्छौँ, सङ्गठनको पक्षमा पनि पुगिरहेका हुन्छौँ। हामीले सम्मेलन गरायौँ, हामीले प्रशिक्षण गरायौँ हैन। हामी अब चाहिँ विभिन्न चाहिँ 10वटै स्थानीय तहमा प्रशिक्षण गराउने, दुईटै प्रदेशमा चाहिँ प्रशिक्षण गराउने भनेर क्षेत्र नम्बर 1 ले त अस्तिको बैठकमा चाहिँ हामीले चाहिँ निर्णय पनि गरेका छौँ। 15 गतेको चाहिँ बैठकमा चाहिँ अस्ति हामीले निर्णय नै गऱ्यौँ। के निर्णय गरेका छौँ भने पार्टीमा क्याडर बेस उत्पादन कम भए, त्यस कारणले लिमिट व्यक्तित्वहरू पार्टीका साथीहरूलाई उपस्थित गराउने र दुईटा प्रदेशले छुट्टा छुट्टै प्रशिक्षण गराउने र उहाँहरूलाई गाउँमा पठाउने भन्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस कारणले अब हामी जमिनमा जान्छौँ, हामी जनताको घर दैलोमा जान्छौँ, हाम्रा कमी कमजोरीहरू हामी सुधार्छौँ र जनताको चाहिँ माझमा बिचमा बसेर हामी पार्टीको पनि काम गर्छौँ, जनताको पनि काम गर्छौँ र विकासको पनि काम गर्छौँ।
समुदायमा जाँदा एउटा कुरा के कति मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, अब कसैका पनि थाहै किल्ला रहेनन् नि, सबैका किल्ला भत्किए। एकातिर सबैका किल्ला भत्किए, अर्कोतिर हामी विकल्प हौँ, अरूको काम छैन भन्दा भन्दै पनि फेरि तिनटै पार्टी पुनः अनुमोदित भए। यो बेला यस्तो बेलामा के कसरी काम गर्ने? तनहुँ काङ्ग्रेसको गढ हो भनेर इतिहास रटेर केही नै हुँदैन, काम कसरी गर्ने?
अब हामीले तनहुँ चाहिँ अब विशेष गरी काङ्ग्रेसको गढ भत्किएको भनिन्छ। कुनै दिन देशकै काङ्ग्रेसको राजनीति तनहुँबाट नै, विराटनगर र तनहुँबाट, नुवाकोटबाट नै सञ्चालित छ भनेर पनि हामीले सुनेका थियौँ। र काङ्ग्रेसको
त्यो जनमत सङ्ग्रहदेखि त्यो खालको कुराहरू गर्ने गरिन्थ्यो।
पालामा विकासका काम पनि भएको छ तनहुँमा। भनिन्छ यो विकासै भएन, यो पनि भएन, त्यो पनि भएन, काङ्ग्रेसले गरेन, 30 वर्ष शासन सत्तामा बस्यो भनिन्छ नि, यो वैगत कुरा हो। नेपाली काङ्ग्रेसले तपाईँको धेरै ठाउँमा विद्यालयहरू स्थापना गरेको हो। पञ्चायती कालमा त कम थिए नि त विद्यालयहरू, पढ्ने अवसर पनि कम थियो, टाढा टाढा पुगेर चाहिँ पढ्नु पर्थ्यो हैन। जब बहुदलीय व्यवस्थाको सुरुवात भइसकेपछि हैन, रामचन्द्र पौडेल, गोविन्दराज जोशी जो चाहिँ यहाँको काङ्ग्रेसको लिडरहरू हुनुहुन्थ्यो, उहाँहरूले ठाउँ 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 ठाउँमा विद्यालय स्थापना गर्नुभयो। कहाँ प्रावि, कहाँ आधारभूत, कहाँ चाहिँ मावि विद्यालय स्थापना गर्ने। ऊ मान्छेकोमा चाहिँ तपाईँको कलेजै आयो हैन, बन्दीपुरमा कलेज, दमौलीमा कलेज स्थापना हैन। सारा चाहिँ तपाईँको शैक्षिक स्तरमा पनि चाहिँ एकदमै चाहिँ राम्रो टेवा पुर्याएर काम गर्नुभएको हो हाम्रो नेताहरूले। अब विकासको कुरा गर्नुहुन्छ भने कुनै पनि ट्र्याक थिएनन्। हामी सानो हुँदा हामी खुट्टाले नै हिँडेर डुम्रे आउँथ्यौँ, खुट्टाले नै हिँडेर दमौली आउँथ्यौँ, मेलुङबाट छिम्केसरी, देउरालीदेखि तनहुँका कुनै पनि ठाउँमा बाटाघाटा थिएन।
अहिले बाटाघाटा नपुगेको ठाउँ नै छैन। कम्तीमा अहिले सुन्तला टिपेर तपाईँको ट्र्याक्टरमा टिप्परमा हालेर त दमौली ल्याउने बजारीकरण गर्ने व्यवस्था त भएको छ नि त, होइन? बाटाघाटा कालोपत्रे भएनन् होला, हुने क्रममा छन्, स्तर उन्नति हुने क्रममा छन्, त्यो विकास पनि भएको छ। प्रत्येक वडामा जानु त स्वास्थ्य केन्द्र छ कि छैन? स्वास्थ्य चौकी छन्, कतै कतै स्वास्थ्य केन्द्र छ। स्वास्थ्यको रूपमा पनि चाहिँ तीव्र रूपमा काम हुन नसके पनि काम भइरहेको चाहिँ अवस्था छ। अहिले स्वास्थ्य मन्त्री नै हाम्रो जिल्लाकै माननीय चाहिँ हाम्रो प्रदीप पौडेल हुनुहुन्छ। उहाँले अस्ति मात्र चाहिँ यहाँ 300 बेडको हस्पिटल बनाउने, उहाँ दमौली हस्पिटललाई जग्गा उपलब्ध गराउ, 50 बेडको चाहिँ म सुरुवात गराउँछु भन्नुभएको छ। प्रत्येक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीहरूमा के के अभाव छ त त्यहाँ यन्त्रहरू त्यो उपलब्ध म गराउँछु। तर त्यो यन्त्रहरू उपलब्ध गराइसकेपछि उपयोग गर्नु पर्यो, कहाँ कहाँ के के उपयोग हुन्छ त्यो ठाउँमा म पुऱ्याउँछु भन्नुभएको छ। र तनहुँमा हरेक विकासहरू भएका छन्। कतिपय बाटोघाटोहरू चाहिँ खाने पनि बाटाघाटाका काम चाहिँ अधुरा छन्। अब लक्ष्य के त भन्दा म नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 को सभापतिको हैसियतले काङ्ग्रेसको पार्टीको चाहिँ सन्दर्भमा म के भन्छु भने अब काङ्ग्रेसले हैन यो आरक्षणका पनि कुरा छन्, यो आरक्षणमा पनि अब यो सधैँ दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले मैले हाम्रो 1 नम्बर क्षेत्रको सभा हुँदा शेरबहादुर देउवा दाई त्यही सभामा हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड त्यही सभामा हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। माधव कुमार नेपाल आउनु भएको थियो पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई आउनु भएको थियो पूर्व प्रधानमन्त्री, काङ्ग्रेसका लिडरहरू होइन महामन्त्रीज्यूहरू आउनु भएको थियो, म सबै आउनु भएको थियो।
प्रधानमन्त्री महामन्त्री जति सबै आएका थिए।
त्यो सभामा नै मैले चाहिँ भनेको छु, अब राज्यलाई आरक्षण शिक्षा र स्वास्थ्यमा दिनुपर्छ। नर्सरीदेखि मास्टर डिग्रीसम्म निःशुल्क शिक्षा दिन सक्नुपर्छ राज्यले, र 60 वर्ष कटेका वृद्धहरूलाई निःशुल्क उपचार गराउन सक्नुपर्छ। यो अभियानमा लागि भने आरक्षण घर घरमा पुग्यो, अनुभूति सबैलाई भयो, नत्र भएन भनेर मैले त्यहाँ कुरा पनि राखेको थिएँ। त्यस कारणले अब चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र विकासको विषयमा चाहिँ नेपाली कांग्रेस पछि पर्नु हुँदैन। यो पक्षलाई तपाईँको चाहिँ स्तरीय शिक्षा दिन सकियो भने अहिले चाहिँ नेपालका विद्यार्थीहरू, सारा विद्यार्थीहरू विदेश पढ्ने चाहिँ अहिले चाहिँ दौरानमा हुनुहुन्छ। दशौँ हजार दिनमा चाहिँ विद्यार्थीहरू विदेश उडिरहेको अवस्था छ। हामीले अमेरिकाको चाहिँ विद्यार्थीलाई, बेलायतको विद्यार्थीलाई, इन्डियाको विद्यार्थीलाई नेपालमा आएर पढ्न पाउने र त्यो किसिमको क्वालिटीको चाहिँ यहाँ चाहिँ युनिभर्सिटी हुन पर्यो नि त।
त्यो हुन त या त
त्यो धारणामा जान पर्यो। निःशुल्क स्वच्छ शिक्षा हुन पर्यो
सबै पार्टीले हामीले धेरै गल्ती गऱ्यौँ, अब हामी चाहिँ नेतृत्व फेल भयौँ, हामी पाखा लाग्छौँ, युवालाई चाहिँ के अरे अवसर दिन्छौँ भनेर घोषणा नगर्ने हो भने तपाईँले भनेको कुरो त केही नै हुँदैन।
होइन, युवालाई अवसर दिनुपर्छ। हरेक दलमा चाहिँ अहिले चाहिँ ट्रेन युवाको छ। हेर्नुहोस्, हाम्रो महामन्त्रीहरू पनि युवाहरू हुनुहुन्छ। एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, युवाहरू आइरहनु भएको छ। उयो पहिला हजुरले भने जस्तै प्राइभेट लिमिटेड चाहिँ हुन भएन कुनै पनि पार्टीमा, स्वतन्त्रता हुनु पर्यो, अधिकार युवालाई पनि दिन पर्यो, महिलालाई पनि दिन पर्यो, पछाडिको क्षेत्र भेग सबैलाई दिनु पर्यो र त्यसको अभिभावकत्व चाहिँ लिडरहरूले गरिदिनु पर्यो। त्यो भयो भने राष्ट्र पनि बन्छ होइन, तपाईँको चाहिँ समुन्नत नेपाल हुन्छ, समृद्धि होइन कि समुन्नत हुन्छ। त्यो समुन्नत बनाउनेतिर लाग्नुपर्छ।
हामीसँग त्यति धेरै समय छैन। मैले एउटा प्रश्न राखेँ यहाँलाई, सङ्गठनिक काम कसरी गर्नुहुन्छ भन्ने सवालमा। अस्ति भर्खर भनेको उपचुनावमा काङ्ग्रेसको रुख कतिपयले ढाले, ती पात अझै पनि सुकेका छैनन्, हरियो हरियो ओइलाएर बसेका छन्। अब ती कतिपय मान्छेहरूलाई फेरि के त भन्दा काङ्ग्रेसको चार तारे झन्डा अब त मर्ने बेला त त्यो चाहिन्छ, त्यसरी आउन खोज्ने मान्छेलाई कसरी चाहिँ हेर्नुहुन्छ?
अब
सदस्य नवीकरण गर्न आयो, तिनीहरूलाई कसरी ल्याउनुहुन्छ भित्र?
त्यसमा पनि अब अवसरवादी व्यक्तित्वहरूलाई चाहिँ पार्टीमा भित्राउन र पार्टी बिगार्ने, पार्टीमा चाहिँ फेरि उच्छृङ्खल गर्ने, अनुशासनमा नरहने व्यक्तित्वहरूलाई चाहिँ हामी स्वागत गर्न सक्दैनौँ
चुनावमै देखिने रामचन्द्र पौडेललाई जो अहिले सामान्य राष्ट्रपति हुनुहुन्छ उहाँका विरुद्धमा त केही मान्छेहरू त खुल्लम खुल्ला लागे। अहिले ती कतिपय मान्छेहरू होइन म त नेतृत्वसँग रिसाएको, मेरो पार्टी त उयो भनेर नवीकरण गर्न आएको अवस्था छ।
होइन। यस्तो छ यो विषयमा। त्यो त अवसरको लागि आउने होइन, अन्तिम परिस्थितिमा चाहिँ पार्टीलाई असहयोग गर्ने र अवसरका लागि चाहिँ जे पनि गर्न तयार हुने साथीहरूलाई चाहिँ हामी ढोका बन्द नै गराउँछौँ।
तर पार्टीमा लागिरहेको कहिलेकाहीँ चाहिँ जान्दा नजान्दा पनि गल्तीहरू हुन सक्छन् होइन। उसले कतिपटक गल्ती गर्यो त, निरन्तर गल्ती गरिरहेछ कि एकपटक मात्र गल्ती गरिरहेछ, अथवा उसलाई पार्टीभित्र चाहिँ भित्राउँदाखेरिमा सुध्रिएर अनुशासन शासितपूर्वक काम गर्छ कि गर्दैन भन्ने कुरा त हामी विश्लेषण गर्छौँ। र ती हिजो चाहिँ सहयोगै नगरेका होइन, यिनीहरूलाई चाहिँ तपाईँको धकेल्नै पर्छ, पार्टीमा राख्नै हुँदैन भन्ने पक्षमा चाहिँ नेपाली कांग्रेस तनहुँ छैन। गल्ती रियलाइज गरेर आउनु पर्यो र भोलिका दिनमा पार्टीको विधानभन्दा बाहिर गएर कुनै पनि काम नगर्ने अठोटका साथ साथीहरू आउन चाहनुहुन्छ भने पार्टीमा ल्याउने, क्रियाशील भराउने, नवीकरण पनि गराउने। तर पटक पटक चाहिँ असहयोग गर्ने, पटक पटक चाहिँ छलकपट गर्ने, पटक पटक चाहिँ पार्टीलाई चाहिँ असहयोग गरेर पार्टीको चाहिँ तपाईँको अहितमा काम गर्ने, अनुशासनमा नरहने साथीहरूलाई चाहिँ पार्टीभित्र भित्राउने होइन, ढोका बन्द गराउनुपर्छ भन्ने लाग्छ।
अहिले के खालको कुरा गर्छन् भने यो मेजर पार्टीहरू कुराहरूमा कुनै पनि काङ्ग्रेसको नेता अथवा जुझारु कार्यकर्ता अर्को मान्छेलाई काङ्ग्रेस बनाउन गएको छैन, कुनै पनि एमालेको नेता अर्कोलाई एमाले बनाउन गएको छैन, कुनै पनि माओवादी अर्कोलाई माओवादी बनाउन गएको छैन। यहाँ त स्वार्थका लागि गएका छन्, मतलबका लागि गएका छन् र आफ्नो काम कहाँ गएर पट्टिन्छ भनेर लागेका छन्। यस्तो आरोप छ नि, यहाँले के भन्नुहुन्छ?
अब यो यसमा यस्तो छ, सबै नेताको फुर्सद हुँदैन, सबै नेता सबै ठाउँमा पुग्न पनि सकिँदैन। त्यो विशेष गरी स्थानीय तहले हेर्ने कुरा हो। पार्टीको संरचना त टोलसम्म छ नि त, काङ्ग्रेसको केन्द्रबाट टोलसम्म छ। आफ्नो आफ्नो काम, कर्तव्य र अधिकार, क्षेत्राधिकार चाहिँ विधानले हामीलाई तोकेको छ र हामी धेरै ठाउँमा पुगेका छौँ त्यस्तो ठाउँमा, र पार्टीमा पनि प्रवेश गरिरहेका छौँ। तपाईँले बेला बेलामा त सुन्नु भएको छ, फलानु सभामा यति काङ्ग्रेसमा प्रवेश गरे, फलानु ठाउँमा यस्तो भयो भने त सुन्नु नै भयो होला हजुरले।
त्यसलाई विश्वसनीय भरपर्दो पूर्ण रूपमा त्यसलाई स्वीकार गर्ने, त्यो त कहीँ त नक्कली काम नै हुन्छ, फर्जी काम नै हुन्छ नि कहीँ।
फर्जी काम चाहिँ भएको छैन, काङ्ग्रेसको तर्फबाट फर्जी काम चाहिँ भएको छैन। अवसरवादीहरू आएर फेरि कोही गयो भने होइन, त्यस्ता हुँदै हुँदैनन् भन्न सकिँदैन। त्यस्ता पार्टीभित्र आउनु पनि हुन्छ, जानु पनि हुन्छ। तर चाहिँ नेपाली कांग्रेस पार्टीले तनहुँमा अन्तको त मैले त्यति धेरै उही न्युजमा मात्र हेर्ने हो, व्यवहारिकतामा हेरेको छैन। तनहुँमा चाहिँ फर्जी रूपमा चाहिँ प्रवेश गराउने र यसो भएर उसो भयो भनेर तनहुँ काङ्ग्रेसले गरेको छैन।
हाम्रो समय सिद्धिएछ, 2 मिनट जतिमा के भन्न चाहनुहुन्छ? यो भर्खरै चुनावी तत्तातो परिणाम हुँदैको बखतमा के भन्नुहुन्छ पार्टीको नेताको हैसियतले आम दर्शकलाई,
सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक चाहिँ जय नेपाल टक्राउन चाहन्छु। नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अहिलेको उपनिर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टीको रूपमा स्थापित भएको छ। हाम्रो मतको हिसाबमा देशैभरि भएको निर्वाचनको मतको हिसाबमा कांग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो स्थानमा छ। त्यसकारणले सम्पूर्ण दर्शकवृन्दलाई धैर्य रहनको लागि र नेपाली काङ्ग्रेसले हिजो 7 सालबाट आजसम्मको कामको विश्लेषण गर्नुहोस् भन्न चाहन्छु दर्शकवृन्दलाई। र यदि काङ्ग्रेसले कथम कदाचित कुनै ठाउँमा चाहिँ कमी कमजोरी गरेको छ भने तपाईँहरूले औँलो ठडाएर नेपाली काङ्ग्रेसलाई एउटा चाहिँ पार्टीका फोरममा आएर होइन हरेक कुराहरू औँलाउन सक्नुहुन्छ र हामी सुध्रिएर जान्छौँ।
पार्टीको फोरममा आएर?
र नेपाली काङ्ग्रेसले जहिले पनि सुख दुःखमा जनताकै साथमा रहेर हामी काम गर्ने हो। हामी घर घर जनताको चाहिँ घर घर जानेमा चाहिँ हामी चाहिँ प्लानिङमा छौँ। हाम्रो 100 दिने अभियान चाहिँ तनहुँमा पनि आएको छ। जुन 100 दिने अभियानको चाहिँ हाम्रो चाहिँ केन्द्रीय प्रतिनिधि अजय बाबु शिवकोटी हुनुहुन्छ, उहाँ अब केही दिनमा आउनुहुन्छ। उहाँ आइसकेपछि 10वटै स्थानीय तहमा पुग्ने, 85वटै वडामा पुग्ने जुन उहाँको अभियान छ त्यसमा हामी तनहुँ काङ्ग्रेसले र नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 र 2 ले हामी साथ पनि दिन्छौँ र वडासम्मका साथीहरूलाई चाहिँ हामीले त्यहाँ समेटेर, टोलसम्मका साथीहरूलाई समेटेर प्रत्येक वडासम्म पुगेर चाहिँ पार्टी सङ्गठनमा हामी लाग्छौँ।
समय र सम्वादको लागि यहाँलाई धन्यवाद।
तपाईँहरू ढुक्क ढुक्क हुनुहोस् यसको विषयमा। र विशेष गरी चाहिँ काङ्ग्रेसका शीर्ष नेताहरू पनि अब कसरी सुध्रिने र देशलाई कसरी सुधार्ने भन्ने पक्षमा हुनुहुन्छ। अर्थतन्त्रको विषयमा पनि उहाँहरू चाहिँ विश्लेषकहरू राखेर चाहिँ छलफल गरिरहेको चाहिँ अवस्था छ। र अब शिक्षामा, स्वास्थ्यमा अनि अर्थतन्त्रमा र विकासमा चाहिँ नेपाली कांग्रेस सधैँ जोडिन्छ, यही कुरा चाहिँ राख्न चाहन्छु।
समय सकियो, मैले यहाँलाई चाहिँ समय र सम्मान धन्यवाद।
हस्, धन्यवाद सर। र यो संवाद कार्यक्रमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहाँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्।